समितिका सदस्य सुदीप कुमार चौधरीजीलाई।
विष्णु
यसै गरी।
महानगरपालिकाको 14 नम्बर वडामा यो क्षेत्रमा एउटा 5 तारे होटल स्थापना गर्ने हेतुबाट आज जुन शिलान्यास कार्यक्रम जुन यहाँ भएको छ र त्यसमा यहाँहरू मुख्यमन्त्रीज्यू लगायत यहाँ सम्पूर्ण मेरा आदरणीय पाहुनाहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, म शुभकामना भन्न चाहन्छु। यो रिसोर्ट प्रपर्टीले, यो होटलले, म थोरै यसको बारेमा भन्न चाहेँ। यो होटल 124 कोठा सहितको सबै 5 तारे होटलमा हुने सम्पूर्ण सुविधा सहितको यो होटल बन्नेछ। यो होटल बनाउनलाई अहिले हामीले प्रक्षेपण गरेको 200 करोडको लागत प्रक्षेपण गरिएको छ। यसलाई 3 वर्ष नकट्ने गरी हामी यसलाई स्थापना गर्नेछौँ। यसलाई निर्माण सम्पन्न गरी यसलाई सञ्चालनमा ल्याउने अठोट रहेको छ हाम्रो सञ्चालक साथीहरूको। र यो रिसोर्ट, यो होटल यहाँनिर स्थापना भइसकेपछि जुन अहिलेको नेपाल सरकारको अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले माघ 5 मा को कार्यक्रममा यहाँ उद्घोष गर्नुभएको थियो कि मिथिला एउटा डेस्टिनेसन वेडिङको एउटा हब बनाउन सक्नुपर्छ। मिथिलामा हाम्रो यत्रो चाहिँ विश्व सम्पदामा सूचीकृत हुने प्रक्रियामा रहेको हाम्रो माता जानकीको मन्दिर, नौलखा मन्दिर र त्योसँग आस्था जोडिएका यत्रा विश्वका हिन्दूहरूलाई यहाँनिर यो भूमिमा ल्याएर पर्यटनको विकास गर्दै, धर्म संस्कृतिको विकास गर्दै हामी लाने र त्यसमा चाहिँ हाम्रो सानो प्रयास यो होटलले यहाँहरू बाहिरबाट आउने पाहुनाहरूलाई एउटा उच्च स्तरको सुविधा दिन सक्ने।
हम सब एक दिन प्रधानमंत्री जी के साथ हमरा सबके मीटिंग रहे एहि जनकपुर के प्रमोशन के लेल, जनकपुर के विकास के लेल। पहले से भी हमर एगो अभियान के रूप में हम रखले छी एहि जनकपुर के पर्यटकीय स्थल के रूप में विश्व के नक्शा में अंकित करे के हमर एगो अभियान है। यही अभियान तहत प्रधानमंत्री जी से हम सब बात रखले रही। सम्माननीय प्रधानमंत्री बालेन शाह जी से हम बात रखले रही। उनकर चासो रहे कि माने जनकपुर में तो अभी कोनो बढ़िया हॉस्पिटल माने होटल सब ही ना है, उनकर चिंता रहे। मान ली बाहर से यदि हम सब पर्यटक लबै छी, पर्यटक के लाबे के व्यवस्थापन करै छी, तऽ एहिठाम कोनो बढ़िया माने होटल न भेला के कारण पर्यटक भी आबे के माने रास्ता न मिल रहा है, एहि लेल उनकर चिंता देखली। आइ न कहैत आदरणीय नेता माननीय मनीष झा जी के पहल में यहाँ आज ये हॉस्पिटल के शिलान्यास भेल।
मनीष जी हमरा सबके बीच और संपूर्ण नेपाल सरकार के प्रतिनिधि भेला के कारण हम एकटा बात राखऽ चाहब कि अखन बहुत नीक रामेश्वर जी एकटा बात उठलनि कि जनकपुर के जब मैरिज हब के रूप में यदि पहचान करऽ के छै तऽ जानकी मंदिर के बाद मणिमंडप जे छै से वेदी के जगह छै आ वएह मैरिज हब के रूप में नेपाल सरकार प्रतिनिधित्व कऽ कऽ से संजोग से वार्ड नंबर 13 पड़ै छै, लेकिन एहि 14 के सीमाना में ओ 13 पड़ै छै। मुजलिया 13 छै आ कवर्ड हॉल 13 में पड़ै छै, 14 में पड़ै छै। ओ नाम ला मात्रे 13 वार्ड छै, लेकिन ओ 14 कहला छै। अखन के जे मणिमंडप जगह छै ओ 13-14 के बीच में पड़ै छै सीमाना पर। आ ओकर परिस्थिति अनुसार अखन नेपाल सरकार के अर्थ मंत्रालय से पैसा राखऽ शहरी मंत्रालय से ओ टेंडर भेलै, लेकिन ओ प्रक्रिया बहुत त्रुटिपूर्ण छै। अखन के अवस्था में ओ के संचालन करतै, केना आगाँ बढ़तै, जतेक नीकसँ निजी क्षेत्र से आगाँ बढ़ि रहल छै ओतबे नेपाल सरकार के तरफसँ जनकपुर के मैरिज हब के आगाँ बढ़ाबऽ के जरूरी छै।
अतः जनकपुर में माघ 5 गते हाम्रो जुन जनकपुरमा उद्घोष सभा भएको थियो, परिवर्तनको उद्घोष सभा, त्यस पश्चात उहाँले अलि सिरियसली गम्भीरताका साथ जनकपुर अब पोलिटिकल मात्र होइन, टुरिज्मको पनि फ्युचर हो, जनकपुर अब पर्यटनको पनि भविष्य हो भनेर यहाँ यदि 200 करोडको लगानीमा 124 रुमको 5 स्टार र जनकपुरको पहिलो 5 स्टार सुरुवात गर्दै हुनुहुन्छ। जनकपुरवासीको तर्फबाट, म र मेयर साहबको तर्फबाट, सिडिओ साहबको तर्फबाट पनि कृतज्ञता छ एकजना लगानीकर्तालाई कि जनकपुरलाई गम्भीरताका साथ लिनुभयो र यहाँको भविष्यमा एउटा इँटा थप्ने काम गर्दै हुनुहुन्छ। हाम्रो तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट, प्रशासनको तर्फबाट, प्रहरीको अहिले निमित्त प्रमुख पनि हुनुहुन्छ जिल्लाको जिम्मेवारीमा, उहाँको तर्फबाट हामी एउटा विश्वास दिलाउन चाहन्छौँ कि तपाईँको लगानीलाई संरक्षण गर्ने जिम्मेवारी हाम्रो हो, त्यसप्रति हामी गम्भीर रहन्छौँ। तपाईँको लगानीमा कसैले पनि अनावश्यक खेलवाड गर्न पाउँदैन, किनकि मलाई थाहा छ, म तपाईँलाई लगभग विगत 15 वर्षदेखि चिन्दछु नजिकबाट। तपाईँले यो लगानीको पैसा जोड्नमा कति पसिना बगाउनु भएको छ, खाडी मुलुकमा बसेर कति मेहनत गर्नुभएको छ, त्यो त्यहाँबाट कमाएको पैसा यहाँ कसैले यो लगानीमा खेलवाड गर्न दिँदैनौँ। अनावश्यक कसैले पनि दुःख दिने, डिस्टर्ब गर्ने काम गर्यो भने जनप्रतिनिधिको रूपमा, प्रशासकको रूपमा हामीहरू त्यहाँ उभिनेछौँ र त्यो हाम्रो जिम्मेवारी हुनेछ। यहाँ पहिला पहिला यस्तो लगानीकर्ता कोही आए भने दुई चारजना एकदमै दाँत चिलाउन थाल्थ्यो र र्याल काट्न थाल्थ्यो कि अब लुट्न पाइने भयो, अब थर्काएर अलिअलि पैसा लिन पाइने भयो भनेर। अब त्यो हुँदैन, अब त्यस्तो चल्दैन। त्यसैले गर्दा अब लगानीकर्तालाई एउटा प्रोत्साहन दिने, एउटा संरक्षण दिने र लगानीकर्तालाई हामीले करदाता र राजस्वदाताको रूपमा र रोजगारदाताको रूपमा हेर्नुपर्छ, न कि चन्दादाताको रूपमा। पहिला पहिला लगानीकर्तालाई चन्दादाताको रूपमा मात्र हेरिन्थ्यो र कोही लगानीकर्ता आयो भने धेरैजना र्याल काट्न थाल्थ्यो कि अब लुट्न पाइने भयो भनेर। तर हामी यस्तो लगानीकर्ताहरूलाई संरक्षण गर्न चाहन्छौँ अनि गएर हाम्रा दाजुभाइहरू रोजगारीको लागि विदेश जानु पर्दैन, यही रोजगारी पाउनुहुनेछ, हाम्रो राजस्व सङ्कलन बढ्नेछ। त्यो त्यसरी हेर्न चाहन्छौँ हामी। जनकपुरलाई हामीले पर्यटन यो अयोध्यासँग जोड्ने क्रम पनि सुरु गऱ्यौँ। अघि मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो कि वीरेन्द्र बहादुर बस्नेत आउनुभएको थियो 2 हप्ता अगाडि। उहाँले जनकपुरबाट अयोध्या 3वटा फ्लाइट साप्ताहिक रूपमा जोड्नको लागि आफ्नो तर्फबाट सबै गृह कार्य गरेर हामीलाई आवश्यक दस्तावेजहरू उपलब्ध गराइसक्नु भएको छ, जुन मैले भारतीय राजदूतावासमा उपलब्ध गराइसकेको छु र उहाँहरू प्रयासमा हुनुहुन्छ। अयोध्याको जुन विमानस्थल छ त्यो विमानस्थलमा अहिलेसम्म पनि प्राविधिक रूपमा अन्तर्राष्ट्रिय विमान अवतरण वा सञ्चालन गर्ने उहाँहरूले प्राविधिक अनुमति पाइसक्नु भएको छैन। त्यो पाउन बित्तिकै पहिलो विमान जनकपुरबाट हुनेछ भनेर त्यसमा हामी काम गरिराखेको छौँ। र त्यसमा अब यो अहिलेको जुन हाम्रो प्रधानमन्त्रीको सम्भावित भारत भ्रमण छ त्यसमा जनकपुर अयोध्याको रेल मार्गको कुरा गर्ने भनेर त्यसमा पनि गृह कार्य भइराखेको छ, त्यो दुईटा भइराखेको छ। र यो सबै कुराहरू त्यो बेला मात्र एउटा निरन्तरता पाउनेछ यो सबै कुराले जब हाम्रो धरोहरहरू सुरक्षित हुनेछ, जानकी मन्दिर लगायत सबै ठाउँ सुरक्षित जब हुनेछ, एउटा ट्रस्टको माध्यमले, एउटा व्यवस्थापकीय रूपमा, एउटा व्यवस्थित रूपमा लुम्बिनी र पशुपति जस्तो यहाँका संरचनाहरू पनि, पुरातात्विक महत्त्वका सबै धरोहरहरू पनि व्यवस्थित रूपमा चल्नेछ अनि मात्र यो सबै कुरा सम्भव हुनेछ। त्यसैले अहिले त्यहाँको सफाईको कुरा, अब अस्ति नै तपाईँहरूले सुन्नुभयो होला कि जानकी मन्दिरको प्राङ्गणभित्र केही गाडीहरू राखेको थियो र प्रहरीले लक लगाइदियो भनेर। त्यहाँ कसैले पनि गाडी राख्न पाउँदैन, त्यसैले गर्दा लक लगाएको, त्यो एउटा साङ्केतिक सन्देश थियो। र यस्तो लगानीकर्ताहरू आउँदै हुनुहुन्छ, 200 करोडको जोखिम लिँदै हुनुहुन्छ अनि हामी चाहिँ हाम्रो संरक्षण गर्न सक्दैनौँ जानकी मन्दिर, राम मन्दिर लगायत सबै भने चाहिँ उहाँहरू त त्यही मन्दिरहरू, त्यही धरोहरहरू हेरेर त लगानी गर्दै हुनुहुन्छ, त्यसको संरक्षण गर्नु परेन हामीले।
त्यसैले त्यो अर्को कुरा हो। तेस्रो कुरा, हामीले आज नै 4 बजे नगरपालिकाको पहलमा, उपमहानगरपालिकाको पहलमा आज 4 बजे जनकपुरको संरक्षण क्षेत्रको म्यापिङको बैठक बस्दैछ। त्यसमा अस्ति मेयर साहब र म लगायत हामी पर्यटन मन्त्रालयमा गएर जनकपुरलाई पहिलो राउन्डमा एउटा संरक्षित क्षेत्रको रूपमा अगाडि बढाएर घोषणा गरेर, जसको पालिकाले त्यो म्याप अप्रुभ गरिसक्यो, पालिकाले म्याप अप्रुभ गरेर पुरातत्वलाई बुझाइसक्यो, पर्यटन मन्त्रालयको सचिवको नेतृत्वमा 5 सदस्यीय समिति पनि बनिसक्यो, त्यो समितिले बैठक पनि आजदेखि गर्न थालिसक्यो। भनेपछि काम भइराखेको छ। 3 महिनामा यो संरक्षित क्षेत्र घोषणा हुनेछ। 3 महिनामा घोषणा भएर त्यो संरक्षित क्षेत्र मन्त्री परिषदले पास गरेपछि 6 महिनाभित्र एउटा अन्तर्राष्ट्रिय कमिटीले प्रतिवेदन बनाएर युनेस्को वर्ल्ड हेरिटेज साइटको अप्रुभलको लागि नेपाल सरकारले त्यो पठाउनेछ। त्यो सबैमा लगभग 1.5 करोड रुपियाँ जति खर्च हुन्छ, जसमा मेयर साहबले 50 लाख कमिट पनि गरिसक्नुभयो पालिकाको तर्फबाट, म त्यति खर्च बेहोर्न तयार छु भनेर उहाँले एउटा हिम्मत देखाउनु भयो र त्यसपछि अगाडि बढेको छ। र मन्त्रीज्यूले, पर्यटन मन्त्रीज्यूले बाँकी खर्च सङ्घीय सरकारले बेहोर्नेछ भनेर उहाँले पनि त्यो जिम्मेवारी लिइसक्नुभयो। भनेपछि काम हुँदैछ, हामी गर्दैछौँ र साथसाथै निजी क्षेत्रबाट लगानी पनि हुँदैछ भने यसले जनकपुरको भविष्यको खाका कोर्दैछ। यसमा सबैजना एउटा इन्टिग्रिटी राखेर, इमान्दार भएर, आफ्नो व्यक्तिगत लोभ लालच त्यागेर, केन्द्रमा जनकपुरलाई मात्र राखेर, जनकपुरको भविष्यलाई मात्र राखेर अगाडि बढ्न आवश्यक छ। र यसमा केही कडा कदमहरू लिनु परेमा, केही कडा अनुसन्धान हुनु परेमा त्यो सबै हुनेछ।